50 जनाको टिम होइन तपाईँहरूको?
50 जनाको टिम हो।
50 जनाको टिमलाई ठगिएको छ। अब तपाईँहरूलाई उहाँ पनि फेरि हाम्रो सरसँग, कुमार सरसँग आफ्नो गुनासो राख्न आउनुभएको छ। सरेन दिदीहरू पनि यहाँ हुनुहुन्छ, ज्वालाजी हुनुहुन्छ, पुण्य गौतम हुनुहुन्छ र मिडियाकर्मी साथीहरू तपाईँ पनि हुनुहुन्छ। उहाँहरूको कुरा पनि तपाईँहरू सुनिदिनुहोस्, के भएको, यहाँ पिटेको पनि भन्ने छ, डिटेल लिइदिनु होला आफ्नो। अब राख्नु
ल आफ्नो कुरा बहुत स्पष्ट छ, के के भयो सबै कुरा राखिदिनुहोस्। डिजी सर हुनुहुन्छ।
हस् सर,
ल होइन खोल्नु, मास्क खोल्नुहोस्।
खोल्नु न, खोल्नु
सुरु गरौँ सर।
तपाईँहरू बोलेन भने को बोल्छ पछि?
नमस्कार, म कृष्ण प्रसाद घिमिरे, घर मेरो भरतपुर महानगरपालिका वडा नम्बर 18।
हो,
अहिले म थानकोटमा बस्छु। आजभन्दा एक वर्ष अगाडि हामी ठगिएका सबै मान्छेहरू नेपाली सेना अथवा प्रहरीबाट अवकाश प्राप्त मान्छेहरू हामी सबैजना। अनि एक वर्ष अगाडि तिनजुरे मेन पावरमा जनसम्पर्क अधिकृत भनेर बताउने एकजना सृजना अधिकारी भन्ने मान्छेसँग साथीहरू मार्फत चिनजान भयो। चिनजान भइसकेपछि हामी उहाँलाई भेट्न गयौँ। अनि उहाँले चाहिँ अब 10 लाख रुपियाँ एकजना बराबर लाग्छ, तपाईँहरूको तलब 2,50,000सम्म हुन्छ, हामी 4-5 दिनमा उडाउँछौँ, राम्रो अवसर छ भनेर उहाँले भनिसकेपछि अब हामी आर्मीबाट जागिर छोडेको। अब त्यही अनुसार अब आफ्नो आर्थिक अवस्था कमजोर भएको हुँदाखेरि सेक्युरिटी गार्डमा 1-2 वर्ष दुःख गर्न पाएदेखि केही हुन्थ्यो कि भन्ने एउटा सुनौलो भविष्य बोकेर जाउँ त भन्ने सोचेर हामी गइयो। गइसकेपछि
फोन अफै गरिदिउँ न अहिले। कुन देश जानुभयो त्यो पनि भनिदिनु होला।
दुबई गइयो। दुबई गइसकेपछि हामीलाई एकजना श्याम थापा भन्ने मान्छे, जुन उहाँ दुबईमा एजेन्ट थियो, त्यो दुबईको एजेन्टले हामीलाई एयरपोर्टमा लिन रिसिभ गर्न पनि आयो। त्यसपछि लगेर उसले हामीलाई एउटा घरमा राख्यो। घरमा राखिसकेपछि 3-4 दिनसम्म हामीलाई यही सेक्युरिटी गार्ड सम्बन्धी कसरी एउटा भिभिआइपी प्रोटेक्सन सम्बन्धी एउटा क्लास लियो, अनि फिजिकल्ली तालिमहरू भनेर लियो।
यो तिनजुरेमा त बसेर काज गरेको भन्छ त।
त्यसपछि एक महिना जति ऊ हाम्रो सम्पर्कमा थियो।
यसको कहाँ कहीँ सही गरेको छ कसैले तिनजुरेको मान्छेले?
एक महिना भइसकेपछि ऊ बिस्तारै हाम्रो सम्पर्कभन्दा बाहिर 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 हुँदै गयो।
त्यो एकजना तिनजुरेकै कर्मचारी छ सर, त्यो
यहाँ
हुँदै गइसकेपछि हामीलाई
साँच्ची तिनजुरेको कर्मचारी
कुन चाहिँ हो?
उसले खाना बस्नको लागि पनि छोड्दै गयो। छोड्दै जाने क्रममा अनि त्यो धेरै नै भइसकेपछि अनि त्यो घरबाट हामीलाई निकालिदियो।
एउटा के राई छ सर यहाँ, साँच्ची नै छ त्यसो नागरिकता नमस्कार उल्लेख गरेर तिनजुरेको कर्मचारी हो।
त्यो जुन घरमा हामी बसेको थियौँ त्यो घरमा उसले रेन्ट तिरेको रहेनछ विगत 6 महिनादेखि। अनि त्यहाँको मान्छे आएर हामीलाई निकालिदिइसकेपछि
एकजना तिनजुरेमा कर्मचारी बसेको छ सर।
एउटा सन्तोष भण्डारी भनेर
हामी कम्प्लिटली एक हप्ता हामी रोडमै सुतेको,
यो वकिल भयो, अधिवक्ता भयो होइन सर।
सन्तोष थापा भयो,
रोडमै सुतियो। खाना भन्ने कुरा अब हामीले के खाइयो भन्ने नै छैन
यो त साँच्ची भइहाल्यो।
यो सृजना अधिकारी भयो।
अहिलेसम्म। खानाको कुरा नगरौँ, अब जोसँग जति पैसा थियो त्यो अनुसार हामीले उठाएर कहिले चिया पाउरोटी कहिले बमहरू खाएर एक हप्तासम्म हामी कम्प्लिटली रोडमा बसेको,
सिर्जना अधिकारी एउटा यो के राई भन्ने छ कि बान्तावा राई यहीँ छ सर।
यो दुबईको सडकमै बस्नु।
दुबईको सडकमा बसेको हामी।
त्यसैको कर्मचारी यहाँ साँच्ची बसेको छ।
त्यति गर्दा पनि अनि त्यसपछि त्यो मान्छे नआएपछि अनि उसलाई हामीले
यहाँ देखियो 1 2 3
तिनजना को को हुनुहुन्छ त?
एकचोटि उसको कोठा थाहा पाएर, ऊ बस्ने रुम थाहा पाएर हामीले लिएर आयौँ।
एउटा सिर्जना भइगयो, एउटा सन्तोष भण्डारी
लिएर आइसकेपछि उसले हो तपाईँहरूसँग पैसा
यो त अधिवक्ता भयो।
भयो, अधिवक्ता, एउटा सन्तोष थापा।
नेपालमा भएको मान्छे सृजना अधिकारीले लिए पनि पैसा मलाई पठाएको हो, मलाई पठाइसकेपछि म तपाईँहरूलाई पैसा एक महिनाभित्रमा यहीँ दिन्छु, तपाईँहरू नेपाल जानु पर्दैन, पैसा म यहीँ दिन्छु भन्यो उसले।
सर एकचोटि यता ध्यान आकर्षण गरिदिउँ न प्लिज।
अनि त्यसो भएपछि हामी कुर्यौँ। एक महिना हुँदाखेरिसम्म पनि पैसा दिएन। त्यसपछि मान्छे झनै फरार भयो, सम्पर्क हुनै छोड्यो। अनि त्यसपछि धेरै समय बित्यो त्यहाँ। हामी त्यसपछि पनि 3 महिना कुर्यौँ, पैसा दिएन। नदिएपछि अब त्यो बिचमा हामीले खाना बस्नको लागि त अब घरबाट मैले पनि जान्छु 1.5 लाख रुपियाँ पैसा घरबाटै मगाएर अब त्यो बिचमा खाएको पैसाहरू पनि तिरियो। र नेपालमा आउने बेलामा अब नर्मल मैले 65,000 रुपियाँ टिकट दुबईबाट काटेर नेपालमा आइपुगेँ। नेपालमा आउने बेलामा त्यो सृजना अधिकारीसँग भेट्दा भन्दाखेरि तपाईँहरू नेपाल आउनुहोस्, सबै पैसा म आएको एक महिनासम्ममा दिन्छु भनेर उसले आश्वस्त बनाएको थियो। म असारको 6 गते नेपाल आइपुगेँ। अब अहिलेसम्म मैले एक रुपियाँ पैसा पनि भेटाएको छैन। त्यसपछि विभिन्न निकायहरू धाउँदै धाउँदै हामी वैदेशिक रोजगार विभागमा आयौँ। वैदेशिक रोजगार आइसकेपछि असोज 20 गतेबाट नै त्यो तिनैजनाको नाममा पक्राउ पुर्जी जारी भएको छ। तर अब अहिलेसम्म पनि 4 महिना भयो, ती मान्छेहरू कहाँ छन्, कसरी बसेको छन्, अब हामीले केही नै त्यो पत्ता लगाउन नसकेको हुँदाखेरि अब त्यस न्यायकै खोजीमा हामी सरसँग पनि, डिजी साहबसँग पनि हाम्रो बेला बेलामा समन्वय भइ नै राखेको थियो। उहाँले पनि भइराखेको छ भनिराख्नु भएको छ, विभिन्न ठाउँहरूमा पनि पत्रचारहरू उहाँले गरिराख्नु भएको छ। तर हामीले जुन एउटा हाम्रो मान्छे चाहिँ हामीले फेला पार्न सकेन, त्यसमा चाहिँ अब यो किन केमा कमजोरी भइरहेछ, हामी अति साह्रै नै यो दुःख लागिरहेछ।
त्यो नम्बर पनि उठ्दैन अहिले सृजनाको।
उठ्दै उठ्दैन सर, उठ्दैन।
टोटल कतिजना र कति लगानी?
टोटल हरेक प्रति व्यक्ति 10 लाख, अहिले 60 जनाको, 60 जना छ।
कुमार
हजुर सर, सबै भुपु, त्यसमा
60 जना मध्ये सबै भुपू सैनिक।
प्रत्येक व्यक्तिको 10 लाख।
प्रत्येक व्यक्तिको 10 लाख।
रिटायर भएको 60 जना व्यक्ति पर पर्सन 10 लाख रुपियाँ खाएर
भनेपछि 6 करोड रुपियाँ झन्
पारेको।
दुबई जानु पनि 6 लाख 10 लाख लाग्छ र।
कहाँ अर्को कुनै देश, कुन देश
यो पहिला दुबई हुँदै युकेमा पठाउँछु भनेर।
बेलायत पठाउने भनेर।
तपाईँहरू मेन पावरको
ट्रान्जिट पो दुबई रहेछ त।
हजुर, मेन पावरको थ्रुमा, मेन पावरमा बसेर
मेन पावरको जनसम्पर्क अधिकृत हो म भनेर यो सबै हाम्रो काम भएको चाहिँ तिनजुरे मेन पावरमा हो। तिनजुरे मेन पावरमा त्यो सबै मसँग पनि आधी घन्टाकै उसलाई पैसा दिएको, उसले त्यहाँ हामीलाई काम गरेको सबै मैले भिडियो छ मसँग। त्यो सबै काम भएको चाहिँ तिनजुरे मेन पावर भित्रै हो। अब तर प्रमाण चाहिँ त्यस्तो रूपमा नहुनु आफ्नो ठाउँमा छ, तर काम भएको चाहिँ
डिजी साहब, यो नेपालमा नि जस्तो इलिगली एउटा कन्ट्रीमा लान्छु भनेर थर्ड कन्ट्रीमा लाने यो कारण के हो र त्यहाँ पुऱ्याएर यत्रो ठुलो एमाउन्ट, ह्युज एमाउन्ट उनीहरूले दुरुपयोग गरिरहेका छन्, यो प्रवृत्ति र यो नेटवर्कलाई चाहिँ ध्वस्त पार्नु पर्यो।
अब ठिक छ, उहाँको विषयमा म थोरै भनिदिन्छु त। म अहिले दुइटै पक्षलाई भनिदिन्छु। एउटा कुरो त उहाँले हामीलाई लिएको, हाम्रो सरिनजीले आउनु भएको थियो, सर्वप्रथम उहाँले लिएर आउनु भएको हो। यो लिएर आउनुभयो, लिएर आएपछि म पनि अचम्ममा परेँ, म त मेन पावरै रहेछ तिनजुरे मेन पावर भनेर कारवाही सुरु गर्नु पऱ्यो भनेर भनेको। पछि जोडिँदै जाँदा तिनजुरे मेन पावरले मेरो ठाउँसम्म बसेर तिनजुरे मेन पावरमा बसेर कारबार गरेको भन्नेसम्म चाहिँ उल्लेख छ यसमा। अनि त्यस कारणले हामीले के गर्यौँ भने यो सिर्जना अधिकारी भनेको को हो भनेर असोजको 6 गते मैले अपराध महाशाखालाई यहाँबाट पत्र काटेँ। त्यसपछि दोस्रो पत्र सायद कार्तिकको 1 गते काटेँ। त्यसबाट पनि भएन भनेर सिआइबी र ह्युमन ट्राफिकिङको लागि हामीले चिठी काट्नु पर्यो भनेर त्यहाँ पनि काटेँ। यहाँबाट भएन, यहाँबाट अलिक स्ट्रङ हुन्छ भनेर उताबाटै खबर आयो, त्यहाँबाट काटेँ। त्यसपछि अस्ति भर्खर आउनुभयो होइन एउटा श्याम थापा कि श्याम श्रेष्ठ के अरे, श्याम थापा भन्ने मान्छे पनि यसमा जोडिएको छ र त्यो 1.5 महिना अगाडि नेपाल छिरेको छ भन्ने थाहा पाएपछि मैले अब उड्न नपाउने गरी एयरपोर्टमा इमिग्रेसन डिपार्टमेन्टमा यो मान्छेलाई उड्न नदिनु भनेर त्यहाँ पनि चिठी काटेको छु। त्यो मान्छे उड्न पाउँदैन अब नेपालबाट। मैले 5वटा चिठी पत्र अहिलेसम्म काटिसकेँ र त्यतिखेर सायद तत्कालीन रूपमा त्यो मान्छे समाउन सकिन्थ्यो कि अहिले आएर अब सिर्जना अधिकारीलाई सम्बन्धित पक्ष ठाउँबाट समातिएर पक्राउ गरेर आएको छैन। नआइसकेपछि अब यसको कसरी उहाँहरूको पैसा कसरी फस्यो त भन्दाखेरि यो के चाहिँ हुसु दण्ड चाहिँ उहाँहरूले पनि तिर्नु भएको छ। इङ्ल्यान्डमा सेक्युरिटी गार्डमा, आयरल्यान्ड होइन, इङ्ल्यान्डमा सेक्युरिटी गार्डमा नेपालीहरूलाई नम्बर 1 लाँदै लाँदैन बेलायतमा, कम्प्लिटली इलिगल एउटा कुरा। अब उहाँहरूले प्रति एकजना कोही बहालवाला कोही रिटायर्ड मानिसहरूले 10-10 लाख रुपियाँ तिर्दिनु भएछ, त्यो सिर्जना अधिकारीलाई दिनुभएछ। दिएपछि त्यसको पनि केही दिनपछि उहाँहरू कागज गर्नुभयो। मेन पावर त साक्षी मात्रै साक्षी बसेको पनि देखिँदैन, उसको
कर्मचारी छ सर,
अर्को कुनै कागज छ भने ल्याउनुहोस्। भिडियो भन्नुभयो यहाँले।
मेन पावरको
तिनजुरे मेन पावरको 2 करोड धरौटी पनि छ यहाँनिर, ऊ सञ्चालित अवस्थामा पनि छ। तिनजुरे मेन पावरको कुनै प्रमाण ल्याउनु होइन, उसको त धरौटी नै हुन्छ।
ग्यारेन्टी बसेको ए हजुर,
त्यसको कुनै ल्याउनु, भिडियोको अघि कुरो गर्नुभयो, के के भिडियो छ त्यो हेरौँ न त, अहिलेसम्म देखाउनु भएको छैन मलाई। त्यो भिडियो हेरौँ, त्यसमा तिनजुरे अथवा कुनै मेन पावर संस्था जोडिन्छ भने त्यसमा हामीले जे गर्नुपर्ने हामी गरिहाल्छौँ, त्यसमा समस्या भएन।
लिगल एक्सन
लिगल एक्सन हामी लिइहाल्छौँ।
नेपाल प्रहरी
6 करोड भने त चान्चुने पैसा होइन,
6 करोड मात्रै होइन नि।
फेरि के भने उहाँहरू जसले पैसा दिनुहुन्छ नि, म कहाँ जाँदैछु भनेर पनि नबुझिकन पैसा दिने क्या। इङ्ल्यान्डमा त सेक्युरिटी गार्ड लाँदै लाँदैन,
इङ्ल्यान्ड अमेरिका जाने भयो भने 10-10 लाख तिरेर सबै नेपाली
जहाजमा मुसा जस्तो बनेर पनि
यो उहाँहरूको जुन ठग्नेको हो त्यो प्रायोजित ढङ्गबाटै सुरुबाटै ठग्ने प्रायोजन हो क्या, त्यो चाहिँ हो, क्लियर हो।
अनि एउटा कुरो नि सर, हजुरहरूले एउटा अभिमुखी कार्यक्रम गर्ने मिडिया सहित यस्तो यस्तो हो है, यहाँ यहाँ जानु हुँदैन, ठगिन्छ लुटिन्छ भनेर व्यापक रूपमा मिडियाबाजी गरेर प्रचार प्रसार गरेर व्यापक नेपालीमा सम्प्रेषण गर्नु पर्यो कि नेपाली।
हामीले सकिउन्जेलसम्म हामीले गर्छौँ, ठिक छ, त्यो पनि गर्छौँ।
सकिन्छ भने मदन कृष्ण हरिवंश जस्ता कलाकार ल्याएर बरु सिरियलै बनाएर अथवा केही गरेर सचेतना फैलाउनु पर्यो, नत्र मान्छेलाई थाहै छैन क्या।
हुन्छ, त्यो
के भने यहाँबाट वैदेशिक रोजगार विभागबाट जुन जुन व्यक्तिहरूको नाममा पक्राउ पूर्जी जारी भयो, सरले 2-3 पटक पत्र काट्नुभयो, पाँचौँचोटि पत्र काट्दाखेरि पनि उहाँलाई चाहिँ अब नेपाल प्रहरीले चाहिँ समात्न नसकेको कारण चाहिँ के होला कि म चाहिँ
सेटिङ हो कि?
यस विषयमा म केही कुरा राख्न चाहन्छु है, किनभने मेरो एकदमै यो तिनजुरे मेन पावरसँग चाहिँ मेरो एकदमै पुरानो हिसाब किताब पनि छ, किन मसँग प्रमाणै छ तिनजुरे मेन पावरको होइन।
त्यो सिर्जना अधिकारी भनेको चाहिँ तिनजुरे
ल, यहाँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु है। म सरिन तामाङ। अब यो विषय जब मसँग आइसकेपछि सरले भन्नुभयो जस्तै मैले नै यो भाइहरूको अब दुबईमा कोटे खाएको भिडियोहरू भाइरल भइरहेको थियो। यिनीहरू भाइरल हुने बित्तिकै म कहाँ सम्पर्कमा आइसकेको थियो। आइसकेपछि मेरो अब म भर्खर अब कोभिड-19को घेराभित्र पनि थियो र म आफै पनि भर्खरै इजरायलबाट आएकोले गर्दाखेरि काठमाडौँ आउन सकिरहेको थिएन। अनि जब अलिकति साम्य भएपछि म आएँ। आउँदाखेरि दसैँको सबै लगभग दसैँ छेउछाउ भइसकेको थियो। अनि म आउँदाखेरि यिनीहरू सबै त्यतिकै रलबल भएर हिँडिरहेको रहेछ। अनि मैले आएर डाइरेक्ट सर कहाँ आएर ल सर यस्तो यस्तो भइरहेछ भनेर सबै कुराहरू आफ्नो परिचयसहित दिएपछि सरले तुरुन्तै सबै डङडङ निवेदनहरू सबै तल लेखाएर लिएर आएर हामीले यति बजे यतिखेरै निवेदन लिएर बुझेको। सरले 24 घन्टाको आदेश दिनुभयो पक्राउ पुर्जीको है। अनि त्यो आदेश दिइसक्नु भएपछि अब टेकु हामीले सरले टेकुमा जान्छ भनेर भन्नुभयो। अनि हामी टेकुमा पुग्यौँ, टेकुले भन्छ यहाँ आएको छैन भन्यो। फेरि सरले रिपिट निवेदन पठाउनु भयो। अनि कहाँ पठाउने भन्दा त महाराजगञ्ज भन्ने बित्तिकै फेरि हामी महाराजगञ्जमा पनि पुग्यौँ। महाराजगञ्जमा लास्टमा हाम्रो यो भाइहरूको निवेदन महाराजगञ्जको प्रहरीले एक्सेप्ट गर्यो, स्वीकार्यो।
यो मैले त्यो भिडियो लिएर आएको थिएँ
अनि त्यो स्वीकारिसकेपछि अब त्यतिखेरसम्म सिर्जनालाई चाहिँ हामीले झ्याप हाल्न सक्थ्यौँ। त्यतिखेर प्रहरीले एक्सन लिएको भए, किनभने कति कुराहरू तुरुन्तै एक्सन लिनुपर्ने अवस्था हुन्छ।
कि। यो सिर्जना भन्ने यो हो सर, यो सबै तिनजुरे मेन पावरभित्रै हो सर।
म भोलि भात पकाएर आज के अरे आज के अरे भोलि पकाएर पर्सि खान्छु भन्ने खालको नियत बोक्नु हुँदैन।
यो श्याम थापाले खोसालिरहेछ सर, सन्तोष थापा यो सर।
दलाल भनेको कति उनीहरू सुइँको पाउने बित्तिकै कहाँ भाग्छ थाहा हुँदैन। त्यो हामीले त्यही दिनै छोप्न सक्थ्यौँ कि, तर यो महाराजगञ्जको प्रहरीविदले हामीलाई धोका दिएको छ। मलाई एकदमै दुःख यसो छ।
यो कुन तिनजुरे मेन पावर
हामीले
तिनजुरे मेन पावरभित्र हो सर,
अफिसै हो यो?
पक्रेर लगेदेखि उनीहरूले कारवाही गर्ने, प्रहरीले कारवाही
अफिस हो सर, यो अफिस हो सर।
भइगयो त, यति भयो त। अनि
गर्ने कि उनीहरू आफैले पक्राउ गर्ने? हामीले लोकेसन दियो, फोन नम्बर दियो, सबै दियो, र पनि उहाँबाट
तिनजुरे मेन पावर भित्र दिएको हो सर, यो अफिसभित्र हो सर। यो
यो
कुनै कुराहरू
उनीहरूले
अफिस कहाँ छ?
नभइसकेपछि,
त्यो त चक्रपथमा छ सर।
त्यो कुराहरू नभइसकेपछि अनि सरले फेरि
ल भइगयो त, यति भयो त।
तिनजुरे मेन पावर भित्रै हो
सिबिआईमा
अरू अरू पनि छ सर
सर यो।
निवेदन दिनुभयो,
अरू पनि छ सर भिडियो।
भिडियोहरू, त्यो पैसा लेनदेन
यो अहिले सानो क्लिप छ, मसँग घरमा पनि अर्को मोबाइलमा छ सर।
सबैतिर निवेदन दिनुभयो, तर आजसम्म पनि पक्राउ गर्न सकिरहेको छैन।
यो ल्याउनुहोस् त।
र तिनजुरे मेन पावरको विषयमा भन्नुपर्दाखेरि यो
प्रमाण पुग्यो सर?
लगभग यसले त यो अफिसै हो भने त प्रमाण पुगिगयो त।
मेन पावरसँग चाहिँ मेरो पुरानो कनेक्सन पनि छ।
हजुर
कनेक्सन कस्तो भन्दाखेरि
अफिस हो सर, अफिस हो सर।
अफिसको कुर्सी हो भने त म यसलाई फोटो खिचेर पठाउँछु त्यहाँ कर्मचारीलाई।
साउदीमा 38जना भाइहरूलाई चाहिँ
हजुर।
10 लाख दिँदै हो सर त्यो।
के अरे सप्लायरमा लगेर
त्यो पैसा सरिसके पनि त्यो घर हामीले किनेको छौँ सर।
मिडियाले हाल्यो भने त सिद्धिहाल्यो नि, त्यसपछि कुर्सी चेन्ज गर्न कति समय लाग्छ?
अफिस पनि छ सर।
के भयो यहाँ अलिकति
एउटा अफिसको डेकोरेसन चेन्ज गर्न कति लाग्छ?
अनि त्यो तिनजुरे मेन पावरले 38जना भाइहरूलाई चाहिँ एकदमै सप्लायरमा लगेपछि पुरै के अरे एकदमै कम्पनीले बाहिरै फ्याँकिदियो।
यो कुरामा ध्यान आकर्षण।
उनीहरू कति दिनसम्म रुखमै बस्ने अवस्था सिर्जना गरिदियो। अनि त्यो गरेपछि त्यो भाइहरू रुँदै आयो। रुँदै आइसकेपछि मैले फेसबुक लाइभबाट के अरे लाइभ गरेर खानाको बन्दोबस्त गरेँ। मैले एक महिना जति उनीहरूलाई चाहिँ फेसबुकमा अभियान चलाएर उनीहरूलाई मैले पालेँ। पछि पछि हाम्रो सरोज राईजी हुनुहुन्छ, उहाँको परिवारहरू सबैजना लिएर आएर यहाँनिर सबै गरेपछि उनीहरूले उद्धार गर्नै नसक्ने नसक्ने भनेपछि बबिन राई पुग्यो। बबिन राई पुगेर पनि उसले कुनै पनि त्यस्तो भनौँ न मेरो मान्छे, मैले पठाएको मान्छे यस्तो समस्या छ भनेर उसको मनमा अलि रत्तिभर पनि मैले मानवता देखेन। पाउरोटी र त्यो कोला कि के हो बोकेर गएको रहेछ। अब 38जनालाई त्यो पाउरोटी, 2 पोका पाउरोटी र त्यो कोलाको कस्तो अवस्था हुन्छ है। अनि मैले त्यही पनि तिनीहरूलाई हेर यति भए पनि आधा आधा रोटी तिमीहरू बाँचेर के अरे बाँडेर खाऊ, म के अरे पैसा पठाएर चाहिँ तिमीलाई सामान किन, म अहिले फोटोहरू पनि देखाइदिन्छु, भिडियो पनि छ, मैले सामान किनेर पठाइदिएको। अनि त्यो गर्दाखेरि पनि उसले मलाई यति धम्काएको थियो, मलाई इजरायलबाट डिपोर्ट गर्नेसम्म उनीहरूले डिपोर्ट लेटर पनि पठाइसकेको थियो। मलाई इजरायलबाट हाम्रो सचिव हुनुहुन्छ आस्था म्याम लिम्बू, उहाँले मलाई म्यासेज गर्नु वाट्सएपमा, सरिन चाहिँ यस्तो यस्तो आएको छ त के हो त भन्यो। अनि मैले भने यदि म तपाईँहरूलाई सबै डिटेल पठाइदिन्छु, यो डिटेल हेरेर पनि तपाईँलाई म अपराधी नै लाग्छ, साइबर अपराधी लाग्छ, समथिङ के लाग्छ भने it's okay, म नेपालको कानुन राज्यको कानुनलाई पालना गर्छु भनेर मैले पठाइसकेपछि ए यस्तो पो रहेछ है सरिन चाहिँ, हजुर यही हो कारण भनेपछि उहाँले त्यो क्यान्सल गरिदिनु भयो। अनि मैले अनि पछि सरोजजीले सबै अब उनीहरूले निकाल्नै नसक्ने निकाल्नै नसक्ने भएपछि हाम्रो दूतावास साउदीको अम्बिका अधिकारी हो क्या अरे सर, अम्बिका अधिकारी हुनुहुन्छ क्या अरे, उहाँले ल सरिनजी ल तपाईँले नै ह्यान्डल गरिदिनु पऱ्यो, अब यहाँ मेन पावरले नलाने भन्छ, मेन पावरले चाहिँ अर्को काममा चाहिँ एड्रेस गरिदिन्छु भनेको छ, अब के गर्ने, समस्या त समाधान गर्नु पऱ्यो भनेर भनिसकेपछि मैले पछिबाट यिनीहरूले काम कस्तो दिन्छ त, के गर्छ त भन्दाखेरि उनीहरूले हामी राम्रोसँग बन्दोबस्त गरिदिन्छु भनिसकेपछि फेरि यति लामो कागज गराएर सरोजजीले फ्यामिली राखेर कागज गराएर फेरि पीडितभित्रको मान्छे पनि फेरि दगाबाजी निक्लिदियो कि 38जना माध्यममा सबै त एउटै मान्छेको हुँदैन होइन।
यो
फेरि कतिजना भाइहरू चाहिँ फेरि मेन पावरको कुरा सुनेर चाहिँ ऊ भइदियो कि बिगिदियो उनीहरू। अनि त्यो भएकोले गर्दा भाइहरू अलिकति कमजोर भयो। कमजोर भइसकेपछि फेरि कागज गराएर अनि काम लगाएर अहिले होटलहरूमा कता कता काम गर्दैछ त्यो भाइहरू। मसँग बकाइदा प्रमाण भएकोले गर्दाखेरि तिनजुरे मेन पावरले आफ्नो गल्ती छ भनेर चाहिँ प्रमाण राख्दैन सर।
ऊ बहुत यो पुरानो खेलाडी हो बबिन राई। अहिले मैले सोधेको बबिन राई हो भन्दा बबिन राई हो, बबिन राई हो। त्यो एकदमै चतुर खेलाडी हो त्यो है। त्यसले मसँग एकदम
एउटा एभिडेन्स त आयो जस्तो छ नि त।
होइन, एउटा अफिसको एभिडेन्स त आयो, तर मैले भने त्यो अफिस त सेटअप त तिनीहरूले चेन्ज गर्यो। अब त्यो नभनौँ अहिले।
क्विकली एक्सनमा जानु
होइन,
क्विकली एक्सनमा जानलाई त्यसैको कर्मचारी साथी बसेको
भेटेला के तपाईँले भने जसरी महाराजगञ्जको पुलिसले त्यतिखेर एक्सन लिँदिएको भए सायद त्यो मान्छे
भेटिन्थ्यो होला।
पुलिसले त यतिसम्म जुन एउटा
अब मिडियाकर्मीले त हाल्दा पनि तिनजुरे मेन पावरको नाम जोडेर हाल्नुहुन्छ, तुरन्त चेन्ज हुन्छ,
त्यो अफिस चेन्ज भइसक्यो, अफिसै चेन्ज।
जस्तो यो डेकोरेसन जो भिडियोमा देखिएको छ अब यो यस्तो देखिँदैन।
त्यो पहिलाको अफिसमा जाने हो भने त त्यो रुममा हामी ठ्याक्कै थाहा छ।
अब त्यो त छैन नि,
सेटिङसँग प्रब्लम भएन क्या तपाईँहरूसँग अरू बकाइदा पैसा दिएको प्रमाण भए तपाईँको
यही छ। मलाई मन दुःख लागेको के छ,
होइन, सिर्जना अधिकारीले पैसा बुझ्दै गरेको त छ। सिर्जना अधिकारीले चाहिँ बुझेको देखिन्छ।
सिर्जना अधिकारी
यति बाठा छन् नि यिनीहरू, तिनजुरे मेन पावरको एउटा मान्छे पनि देखिँदैन क्या भिडियोमा।
त्यही भएको
त्यही दलाल मात्रै भेट्छ। स्ट्राटेजी नै त्यही हो।
तिनजुरे मेन पावरको कर्मचारी चाहिँ एकजना त्यसमा हामी उपस्थित गराइदिन्छौँ सर, त्यो त्यतिखेर त्यो पिआरओ होइन भनेदेखि त्यसले रनर किन दियो त कर्मचारीले?
होइन, म समात्छु, तर त्यसको कुनै फोटो भिडियो
काहीँ
त्यो एउटा राजनीतिक तिनजुरे कर्मचारी अहिलेसम्म तिनजुरे जाहिर खाइरहेको छ।
भिडियो छ।
अनि म अहिले
तपाईँले यत्रो 10 लाख रुपियाँ दिँदाखेरि तपाईँ सम्बन्धित मान्छेको चाहिँ कुनै प्रमाणै नराखिकन खालि दलाललाई मात्रै पैसा दिनु हुँदो रहेछ।
मैले हो
तपाईँहरू पनि त्यतिखेर को तिनजुरेको ओनर भनेर यसो हेर्ने बित्तिकै त फलानु भनेर थाहा हुन्थ्यो नि त। तिनीहरूलाई पैसा दिएको भए आज तपाईँहरू यो रुनु नै पर्दैन थियो, ढुक्क थियो के।
त्यहाँ गइसकेपछि तपाईँको आफ्नै माहौल
त्यो माहौल क्रिएट गरेर त्यही पनि बाबा 10-10 लाख रुपियाँ दिँदाखेरि त सोच्नु परेन हामी व्यक्तिसँग कारोबार गरिरहेको छौँ कि संस्थासँग कारोबार गरिरहेको छौँ।
प्राय मेन पावरले यो पुरानो घटना आजभन्दा
यही हो, आज होइन, आज पनि यही गरिरहेको छ उनीहरूले 10 वर्ष 20 वर्ष अहिले पनि, अहिले तपाईँ हामी गफ गर्दा पनि यही चलिरहेको छ नि बाहिर।
चल्दै आइरहेको छ, तपाईँलाई थाहा छ। तपाईँले चाहिँ तुरन्त चाहिँ एक्सनमा जानुपर्छ। तिनजुरे मेन
तपाईँहरू कसरी मेन पावरको कर्मचारीको विश्वासमा यत्रो पैसा दिनुभयो क्या?
मलाई 6 करोड 6 करोड दिएको छ।
यसो गराउन सर, हिस्टोरिकल कुरा भन्दा पनि मलाई अलिकति लाग्छ है, जुन फ्याक्ट छ नि एभिडेन्स, अहिले हामीले कलेक्सन गर्न सक्ने एभिडेन्स र उनीहरूको लुप होल्सहरू त्यसबाट अनुसन्धान गरेर उहाँहरूले जो सत्य तथ्य कुरा बताउनु भएको छ नि, दुधको दुध पानीको पानी छुट्याउने गरी बरु अनुसन्धान अधिकृत नै
मलाई तिनजुरेबाट काटिएको एउटा रिसिप्ट मात्रै भए पनि पुग्थ्यो क्या। रिसिप्ट मात्रै भए पनि पुग्छ क्या, सानो रिसिप्ट मात्रै भए पुग्छ मलाई, त्यसमा तानिहाल्छु मैले।
एउटा कुरा चाहिँ कस्तो भने आज कुमार सर हाम्रो महानिर्देशकज्यू र यहाँ अभियन्ताहरूसँग साथमा मैले बोल्न पाउँदाखेरि चाहिँ जुन ठाउँमा मैले घटेको घटना यथार्थ, यो चाहिँ उहाँ दुईजना म्यामलाई चाहिँ यथार्थ थाहा छ, विदेशमा को को दलाल हुन्छ, कसरी सेटिङ जान्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई राम्रोसँग थाहा छ। उहाँले त बेला बेला बोलिराख्नु नै भएको छ। मैले स्वयं त्यो ठाउँबाट जिउँदो फर्किने, दुबईको केसबाट जिउँदो फर्किने म तेस्रो व्यक्ति हो, गर्व साथ भन्छु। त्यो ठाउँमा लडभिड गर्न सकेर म जिउँदो फर्किन सक्ने म तेस्रो व्यक्ति हो। जति पनि हाम्रो नेपाली साथीभाइहरू उहाँ हुनुहुन्छ, भाषाको समस्याले गर्दाखेरि कुनै केसहरू हायरिङमा जान सक्नुहुन्न। हेर्नुहोस्, मैले कुटाइ खानुको कारण चाहिँ कस्तो भयो भनेदेखि हजुरलाई पनि मैले निवेदन लेखेको छु म फसेँ भनेर, अनि नेपाल सरकार, नेपाल राजदूत अनि नेपाल एनआरएन कमल पत्र लेखिसकेपछि अब यो बाटो रहेछ, यो केटो यो बाटो रहेछ, यो बाटो भइसकेपछि यसलाई टिकट र पासपोर्ट दिन्छु भनेर बोलाउँ अनि कुटौँ भनेर उनीहरूले एउटा दलालको सञ्जालै बनाएर म कुटपिट भएँ।
कुमार पन्तज्यूलाई
नेपालीहरू नै हुन्,
नेपालीहरू नै हुन्। त्यो कुटपिट भइसकेपछि त्यो दलालसँग हजुरहरूसँग आज मैले खुलेर कुरा राख्न के पाएको छु भने जुन त्यो ठाउँमा बसेर एउटा एनआरएनको बिल्ला भिरेर बस्ने व्यक्ति नै त्यसमा दलाल छन्। हेर्नुहोस्, तपाईँको श्याम थापासँग संलग्न भएर बसेको एनआरएनको दुवै क्षेत्रको अध्यक्ष, पूर्व अध्यक्ष, दुबईको होल अध्यक्षले सम्म कारोबार गरेको भेटियो। त्योसम्म उल्लेख गरेर मैले कुमार पन्तज्यू दुनियाँ निकालेर मैले गुहार गरेँ। हेर्छु, अब तपाईँहरूले यहाँ के छ भन्दाखेरि एउटा हो कमजोरीको पाटो हजुरको ठाउँमा बसेर हेर्दाखेरि हामीलाई गल्ती देख्नु भएको छ, हो हामीले गल्ती गरेका थियौँ। हामीले कस्तो थियो भने एउटा भेडो जिन्दगी बिताएको थियौँ नि त। हाम्रो भाइ साथीहरू पनि विभिन्न आफ्नो अहिले उहाँले भन्नुभयो कसरी बुझाउनु भयो भन्नु, हजुरले नै यो काम गरिरहँदाखेरि आफ्नो उज्जवल भविष्यको लागि गर्नुहुन्छ नि, हामीले त्यो ठाउँमा जान पैसा लगानी गर्नु हाम्रो उज्जवल भविष्यको लागि त गरेका छौँ।
हामीले चाहिँ लिगल के पार्ट देख्यौँ भनेदेखि अब के अरे अदालतको वकिलैसम्म राखेर चाहिँ हामीले कागज गऱ्यौँ होइन, यो चाहिँ के भन्छ यो चाहिँ इलिगल
अब
यहाँ कागज पनि छ, सिर्जना अधिकारीले गरेको कागज छ क्या यहाँ।
हुँदैन, लिगल पार्ट हुन्छ भन्ने सोच भयो होइन। यो कागज
अब यसमा लास्टमा के लेखिन्छ भने
त्यसमा हामीसँग अर्को इभिडेन्ट के छ भनेदेखि हजुरलाई काम गर्न सजिलो भने हजुरबाट मैले धेरैचोटि आउन कोसिस गर्दाखेरि पनि मैले नसकेर चाहिँ के भयो भने सर, अब हजुरलाई काम गर्न इजीको बाटो भनेको त्यसो कर्मचारी एकजना हामीसँग साथी बसेको छ,
त्यही त यहाँ देखिएन, भएदेखि
अर्को अर्को अर्को
अरूसँग छ सर,
हुन्थ्यो, छ ल्याउनु,
मेरोमा हुन पनि
मसँग मेरो
ए
सक्छ
कागजमा नहोला, अरू साथीहरूकोमा छ।
ल्याउनु ल्याउनुहोस् त, त्यति भए पुग्यो क्या मलाई।
उसको कर्मचारी ऊ पिआरओ थिएन भनेदेखि एउटा हामीले फौजी जिन्दगी भने अधिकृतलाई एउटा रनर भनेर दिइन्छ नि
ठिक छ, यस्तो कागज गरेकोमा उसको एउटा कर्मचारी इन्भल्भ भयो भने पुग्यो, पुग्यो, काफी
एउटै प्रमाण भए पनि काफी हुन्छ के
सर।
काफी काफी
कुमार सरहरूलाई यो कुरा
अपराधीसम्म।
काफी।
जाहेरी गर्छु कि हजुरलाई एउटा हजुर पनि यो ठाउँको कर्मचारी नभएर हजुरलाई रनर दिँदैन नि सर।
सर। म योबाट एउटा यहाँ ओरिजिनल पेपर यहीँ राखेको छ सर, योबाट निकालिदिन्छु।
ओरिजिनल पेपर हाम्रो यहीँ छ, यहीँबाट झोला दिएको छ।
ओरिजिनल पेपर हाम्रो यहीँ दर्ता गरेको छ सर। अब यो विदेश हुँदै
अनि
यसैको ओरिजिनल
यसको ओरिजिनल कुनै दाइकोमा नछुटेको भए नि मेरोमा छ सर।
यो
यो पत्र सङ्ख्याबाट हेर्नु सर,
दुईजनाको एउटामा छ सर,
ल ठिक छ, तपाईँहरूसँग बसेर हेरौँला।
दुईजनामा एउटा छ सर।
ओरिजिनल रहेछ भने र कर्मचारी रहेछ भने म त्यसलाई त त्यो कारवाही गर्छु, त्यो समस्या छैन।
छ सर। कर्मचारी चाहिँ 100% कर्म अहिलेसम्म त्यही तिनजुरेमा काम गरिरहेको छ।
होइन होइन, हाम्रो फेमिसमा नाम हुन्छ कि उसको,
उसले पनि
हाम्रो सन्तोष थापा वकिल साहबले यहाँ आएरै गर्नु भएको छ, यहाँ आएरै दर्ता गरिदिनु वकिल साहबले।
होइन ठिक छ। यसमा कर्मचारी इन्भल्भ भएको छ भने मैले मेन पावरलाई गर्नुपर्ने कारवाही म गरिहाल्छु।
यस्ता ठग र दलालले काहीँ न काहीँ लुपहोल्स छोड्या हुन्छ क्या त्यो आधार।
होइन, यस्तो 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 यस्तो
त्यो समस्या छैन, मैले त पहिलेदेखि नै भनेको छु कि त्यो कतै न कतै त्यो तिनजुरे अथवा कुनै मेन पावर जोडिएको कागज ल्याउनुहोस् भनेको हो मैले। त्यो कागज नभएकोले गर्दा मैले व्यक्ति पक्राउ गर्नु पठाउनु पर्ने बाध्यता भयो मेरो, नभएदेखि म मेन पावरबाट जोडेर कारवाही अगाडि बढाउने थिएँ।
कुमार सर एउटा कुरा के बिन्ती गर्छु भने नि,
त्यसलाई त त्यो मेन पावरलाई त यो के अनावश्यक काम गरेको भने खारेजसम्म हुन्छ कि त्यो मेन पावर त।
होइन अर्को कुरा के बिन्ती गर्छु भने नि सर, हजुरले हेर्ने सबै कानुनी पाटो हो, कानुनीले मात्र कुराहरू सबै ढाकेर बसे आउँदो रहेछ, बुझेन?
त्यसले गर्दाखेरि
कति कुराहरू बाहिरबाट पनि देखिँदो रहेछ।
होइन, मैले कारवाही गर्दा त तपाईँलाई धरोटी काटेर दिनलाई त म भन्दा माथि पनि त छ त, अब गाह्रो हुन्छ नि त मलाई त।
हो, अब त्यो छ,
त्यसले गर्दा मैले त कानुनी पाटो त हेर्नु परिहाल्छ।
त्यो हजुरले त अब अभियसली हेर्नै पर्यो।
हो, यो पनि कानुनी पाटोबाटै त गएको छु नि म।
अब त्यो हजुरले भनिरहँदाखेरि चाहिँ हजुरले जुन कुरा भनिबक्छ नि त्यो फेरि हजुरको यहाँ जुन डायग्राम
जस अब हजुरलाई यो भएपछि केही त सजिलो
होइन, त्यो कागज ल्याउनुहोस्,
कर्मचारीको डायग्राम बनाएको छ
यस्तो
त्यो राईजी
नि,
भयो कि सरले कारबाही गर्नुहुन्थ्यो, सरले अघिदेखि के भनिराख्नु भएको छ भने नि त्यो जुन तिनजुरे छ नि त्यसको एउटै मात्र कागज भए म अहिले एक्सन लिन्थेँ भन्नुभएको छ, उहाँको
समथिङको एउटै मात्रै विटनेस मलाई चाहियो क्या।
अब जुन
यो पहिलेदेखि पेस
ठाउँमा त्यो ठिक कुरा हो।
होइन, यो पबिन राई भन्नेले त हामी विदेश थियौँ, हामीले पिटाइ
गरेको कागज मैले पढेको कागज यही हो,
त्यो एउटा
खायौँ
अर्को कागज मैले पढाएको छैन।
कागज छ भने
होइन, विभिन्न के के भयो, सबै भयो भइसकेपछि
हेलो,
पहिलेदेखि यही कागज हो मैले पढेको, अर्को कागज पढाएको छैन।
हाम्रो फ्यामिलीलाई पनि फोन गरेर तेरो हस्बेन्ड फलानु ठाउँमा छ, बाहिर छ, त विचार गर भनेर इत्यादि भनेको
त्यति मात्रै हो।
वैदेशिक रोजगार विभाग,
पनि कुरा छ। तर एउटा लेडिज मान्छेले फोन उठाउँदाखेरि रेकर्ड गर्न भ्याएन छ, त्यो कुराहरू चाहिँ मलाई कुरा भयो।
वैदेशिक रोजगार विभागमा
मैले त्यहाँ गएर
यतिसम्म मात्रै होइन, तिनजुरेको फोन रेकर्ड मेसेन्जर छ भने पनि हुन्छ।
यहाँ एउटा एक्सन छ, म पछि उ गर्छु, तपाईँ यता आउन
अब त्यो महिलालाई समात्नु पर्ने भयो क्या यहाँ मुख्य रूपमा,
यो त 5वटा चिठी गइसक्यो।
बाँकी छ।
अनि अर्को कुरा नि सर, अब जुन तिनीहरूको कर्मचारी डायग्राम बनाएको छ नि, त्यो डायग्राममा यो हामीसँग कागज गर्ने लेडिजको नाम नहुन नि सक्छ सर।
त्यो हो।
अहिलेसम्म त्यसैमा काम गरिरहेको छ कि चिया पकाउनु
अहिले सबभन्दा ठुलो समस्या त्यही हो, यिनीहरू अघोषित एजेन्ट राखेर पैसा उठाइराखेका छन्।
सो यो अनुसार हेऱ्यो भने त्यहाँ छ हुन सक्छ,
अहिलेसम्मको समस्या यही हो क्या, यहाँ अघोषित एजेन्ट राख्छन् क्या, अघोषित त्यही कुर्सीमा राखिदिन्छन्,
प्रमाणै नभेटिने गरिकन सुरुदेखि नै सेटिङमा काम गरेको हुन्छ तिनीहरूले।
त्यहाँ ओरिजिनल छ सर, त्यो ओरिजिनल
त्यहीँ लगेर म्यानेजर बनाइदिन्छन्, तर त्यो अघोषित हुन्छ, त्यो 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 त्यो
सुरुदेखि ठुलो प्लान बनायो होला नि त्यो।
यहाँबाट
एक्चुअली त्यो त्यहाँको
सब
काटेर
कर्मचारी हुँदैन।
यही मेसोमा नि एउटा सबै मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, म एउटा कुरा भन्छु है।
धुममा छ नि, धुममा जुन किसिमले त्यो गुन्डाहरू त्यो हिरोहरूले होइन एउटा जालो बनाए हुन्छ नि,
आजभन्दा एक महिना अगाडि मलाई एउटा रमण भन्ने भाइले फोन गर्यो।
होइन, मेन पावरले त मान्छे पनि पालेको हुँदो रहेछ नि त टन्नै।
ऊ चाहिँ अहिले कुवेतमा रहेछ।
एउटा मेन पावरको दलालले वैदेशिक रोजगार विभागको काम हुन्छ कि कमाइ
रमण भन्यो, रुँदै फोन गर्यो र उसले के बतायो भने यहाँ वर्णन गर्न सकिँदैन किनभने एउटा पुरुषमाथि गरिएको
वर्णन गर्न सकिँदैन,
कसरी
सेक्सुअल
समस्या छ,
काहीँ न काहीँ चाहिँ माथिको मान्छेको खेल छ क्या।
हेरेसमेन्टदेखि र त्यो फोन गर्दा गर्दै उसको फोन खोसियो, त्यो नम्बर मसँग छ, त्यो नम्बर मैले यहाँ दिएर एक्सन गर्न सकिन्छ कि
मन्त्रीहरूको लगानी
सकिन्छ सकिन्छ।
सकिँदैन? त्यो भाइ त्यसपछि बेपत्ता छ, फोन उठ्दैन, त्यसपछि त्यो फोन अफ छ।
त्यो भाइ उठ्छ कि उठ्दैन? नम्बर फोन उठ्छ?
एक दिन आयो रातिको समयमा होइन, दाई पुण्य दाई, पुण्य गौतम दाई बोल्नुभयो भन्नुभयो हो भनी, दाई हामीलाई त यहाँ यस्तो छ पीडा हामी भन्नुभयो उहाँले, र उहाँले रुँदै फोन गर्नुभयो। फोन गर्दा गर्दै कसैले निर्ममतापूर्वक कुटे जस्तो लागेर फोन खोसियो, त्यसपछि अफको अफ छ र त्यो नम्बर म यहाँ छोड्छु।
फोन ट्र्याकिङ गर्ने त मान्छेसँग कुरा गर्न पाएदेखि हुन्थ्यो।
हजुर, फोन नम्बर छ मसँग, मैले टिपेर राखेको छु डायरीमा।
त्यहाँ फोन गर्दा के हुन्छ?
हजुर, फोन गर्दा केही सम्पर्कै हुँदैन, टाइटुई केही पनि गर्दैन।
त्यो पनि कुवेतको कुरा।
कुवेतको कुरा हो सर। कुवेतको कुरा भन्दा पनि विश्वको एउटा सामाजिक सञ्जालको चाहिँ के हुँदो रहेछ भने कुनै लोकेसन ट्र्याकिङ गर्नु पऱ्यो भने सिम मात्रै युज हुँदो रहेछ सर। भाइबर, वाट्सएप, यो मेसेन्जर यिनीहरूबाट लोकेसन ट्र्याकिङ गर्न सकिँदो रहेछ सर। टेक्नोलोजीमा धेरै अगाडि भएको दुबई जस्तो कन्ट्रीले त सक्दो रहेछ भन्ने हाम्रो त
त्यो जस्तो त्यस्तो ट्र्याकिङ गर्न सकिँदैन,
त्यो भाइबर मेसेन्जरबाट सकिँदैन सर, सिमबाट सकिन्छ जुन ठाउँमा।
होइन, मलाई त नम्बर उसबाट आएको छ।
ठिकै छ, यी टेक्निकल कुरा
भयो होइन, सरले बुझ्नु उहाँहरूको जुन कुरा छ नि, एउटा कुरा के देखियो भने तपाईँहरू सबैजना हुनुहुन्छ, जस्तो सरले पत्र काट्नुभयो सिर्जना अधिकारी होइन, सिर्जना अधिकारीलाई एरेस्ट गरिदिनुहोस् भनेर। नेपालको प्रहरी प्रशासनले किन अहिलेसम्म रिसर्च गरेन? सम्भवतः यो मिडिया मार्फत देख्यो भने म होइन सिधै भनौँ न, आइजिपी हुनुहुन्छ शैलेश थापा छेत्री, र उहाँले यो कुरा सुन्न आवश्यक छ। कुमार दाहाल वैदेशिक रोजगार विभागको महानिर्देशकले 60 जना नेपाली दाजुभाइलाई 10-10 लाखका दरले ठगेर यो मान्छेको नालीबेली पत्ता लगाइ पाऊँ, यो कहाँको हो के हो र यसलाई एरेस्ट गरिदिनु पर्यो भनेर भन्दाखेरि नेपाल प्रहरीले किन गिरफ्तार गर्न सकेन अहिलेसम्म? र अर्को कुरा, श्याम थापा नेपाल आए पनि हो।
That's the point.
Shyam Thapa Nepal आए, नेपाल आएपछि फेरि वैदेशिक रोजगार विभागका महानिर्देशकले एयरपोर्टमा होइन सर, एयरपोर्टमा चिठी पठाउनु भयो श्याम थापालाई विदेश नउड्ने गरी रोकिदिनुहोस् भन्दाखेरि आखिर ती मान्छे त अहिले नेपालभित्रै छन् नि। र तेस्रो कुरा, तिनजुरे म्यान पावर जोडिएर आउँछ। यहाँ कसैले उहाँहरूलाई चाहिँ तपाईँले किन पैसा दिइस्, कहाँ दिइस्, कता दिइस्, त्यो एउटा पाटो होला भन्ने कुरा हामी पनि भनौँ न। तर आज कुरा के हो भने ठगहरूले कसरी ठगिरहेका छन्, उनले कसरी प्रलोभनहरू बाँडिरहेका छन् होइन, अथवा कसरी चाहिँ नेपालको युवाहरूलाई जबरजस्त तरिकाले बेच्ने अथवा चाहिँ विदेश पठाउन बाध्य पारिरहेका छन् र ठगिरहेका छन् भन्ने कुराका यी ज्वलन्त प्रमाणहरू हुन्। र नेपाल प्रहरीले मेन्सन गरेर यो कुरा बुझ्न आवश्यक छ। वैदेशिक रोजगार विभागले जब मान्छे ठगिए उसलाई दिएको पैसा वकालती गरेको कानुनी रूपमा बुझाएको प्रमाणसहित यहाँ पेश गरेको छ र सिर्जना अधिकारी र श्याम थापाहरूलाई चाहिँ एरेस्ट गरोस् नेपाल प्रहरीले, किनकि त्यो यो सानोतिनो कुरा होइन नि त, उहाँहरू अन्त कहीँ बसेर फेरि ठगिराख्नु भएको होला। र केही छैन सिर्जना अधिकारीको कुनै फोटो, तपाईँको चाहिने उसको नागरिकता, ठेगाना वा ब्याङ्क केही छ नि, अनि
सबै छ, सबै सबै छ, सबै
फोटो त उहाँको भिडियोमै छ त,
के गाह्रो छ त?
होइन हेर्नु सर, एउटा कुरा कस्तो छ भने हेर्नु सर, एउटा हास्यास्पद कुरो के छ भने, हाँस उठ्दो कुरो के छ भनेदेखि जुन कुरो कुमार सरले जसरी सिरियस रूपमा गरेको छ, प्रहरी प्रशासनले सिरियस रूपमा हामीमाथि न्याय गर्ने हो भनेदेखि जुन सिर्जना अधिकारी समातिसकेको केस छ, समातेर जुन टेकुमा ल्याएर 24 घन्टा थुनामा राखेर थुनामुक्त गरेको छ।
भिडियोमै छ। ए कहिलेको? मैले काटिसकेपछि
सर। यो कार्ड
हजुर काट्नुभन्दाको अगाडिको कुरा जस्ट 2 घन्टा 4 घन्टा अगाडिको, 12 घन्टा अगाडिको कुरा, धेरै अगाडिको कुरो नि होइन।
उसको बायोडाटा त छ
त्यस भए
यो यो
प्रहरीसँग।
यसो गरौँ त
पत्र काट्दाखेरि
भनेपछि त त्यहीँनिर
एउटा
छोडेको छ
अब यहाँ सुन्नुभएको छ सर,
तपाईँ के समस्या त्यहाँ
हो होइन,
अब यहाँ
होइन सर।
एउटा मैले बिचमा हजुर
कुमार सरले यो पत्र काट्दाखेरि उहाँबाट छोडेको छ, केकोबाट छोडेको छ सर,
जस्तो एउटा कुरा है
मैले काटेपछि छोडेँ।
काटेको पछि छोडेको छ। यो पत्रको डेट हेर्नु सर, उसलाई छोडेको त्यो डेट हेर्नुहोस्, पछाडि
दिदी सर,
त्यो साथी कसले गरेर लिएर गयो त?
छ।
ल यसमा एउटा मैले देखेको है डिजी सर, जस्तो उहाँले आफ्नो समस्या राख्नुभयो, सवाल तीन जुरे मेन पावरको मात्रै होइन, त्यसले त विभिन्न गैर कानुनी ढङ्गले इलिगली नेपालीहरूलाई सप्लाई गरेको छ, एक हिसाबले बेचेकै छ।
हेर्नु कुरा
युके जान पाउँदैन, उसलाई युके पठायो।
युके जान त्यही त जानै नपाउने ठाउँमा जान्छ भनेर इलिगली पठाएको छ।
जानै नपाउने ठाउँमा
अब हामीले वर्दी लगाएको देशभक्त, जनताको जीव धनको रक्षा गर्ने, सुरक्षा दिने, इन्भेस्टिगेसन गर्ने निकाय भनेको नेपाल प्रहरी भनेर हामीले विश्वास गर्छौँ। उहाँले भन्नुभयो जस्तो अब शैलेश थापाज्यू आइजी हुनुहुन्छ भने हामी कहाँ जानुपर्छ, के गर्नुपर्छ, हामी सबै निकाय जान्छौँ। तर कुरा के भने यो जो एउटा सेटिङ गरेर नेटवर्क बनाएको छ नि सर, यहाँ के देखियो भने अहिलेको घटना यो घटना काहीँ न काहीँ यो अन्तर सम्बन्धित छ र यसरी जसरी मान्छेलाई लाखौँ करोडौँ रुपियाँ ठगेर मेन पावरको नाम भजाएर यो काम गरिएको छ नि, त्यसको लागि चाहिँ एउटा के काम गर्नु पर्यो भने सरको चेयरमा सर अलिकति शक्तिशाली हुनुहुन्छ, हामीले त आवाज बुलन्द गर्ने हो, ज्वालाजी, एमजी, म पुण्य गौतम, हामीले आवाज दिने हो, तर हजुर एक्सन गर्ने ठाउँमा हुनुहुन्छ, निर्धक्कसँग अगाडि बढ्नु। यो मन्त्रालयसम्म पनि यो जाल हो, यो नेटवर्क छ, मलाई थाहा छ, यिनीहरू हजुरको कुर्सीलाई हल्लाउन पनि पछि पर्दैनन्, तर पब्लिकले हजुरलाई साथ दिन्छन्। हामी के भन्छौँ भने एक एक प्रमाण खोजेर सबै फाइल तयार गरेर अगाडि बढौँ, पब्लिकको साथ लियौँ र पुलिसलाई पनि हेडक्वार्टरलाई गुहारेर भने पनि हामीले गिरफ्तार गराउने काम गरौँ। र यो जो नाम लिइएको छ नि सृजना आदि इत्यादि जो जो छन्, केही केही नाम नहेर्ने, साइनबोर्ड नहेर्ने, एक्सन गर्ने।
होइन, मैले त अलरेडी एक्सनमै गइसकेको हो, गइ पनि राखेको छु।
हजुर,
अब तपाईँको सिर्जना अधिकारी भनौँ, त्यो नाम पनि कति लिने है, अब धेरैचोटि लिइसक्यो, धेरैचोटि भइसक्यो, भाइहरू आइरहनु भएको छ। धेरैचोटि उहाँहरूलाई मैले जहाँ जहाँ भनौँ त्यहीँ त्यहीँ पत्र पठाइदिएको छु।
नाम सृजना काम ध्वस्त।
फोटो फ्ल्यास गरिदिने हो, युट्युबमा हालिदिने हो।
राज्यको कमजोरी हो
उहाँहरूले पनि 2 करोडभन्दा बढी ठगी गरेको देखिएपछि हामीले सञ्चालकलाई पक्राउ गर्न पठायौँ र उहाँहरूको चाहिँ आजदेखि नै मैले धेरैचोटि आयो पक्राउ गर्दा फेरि त्यो पनि पक्राउ परेर मिनोभा मेनपावरका मान्छेलाई पनि चिठी काट्दाखेरि पक्राउ परेर आएनन्। नआइसकेपछि तपाईँहरूको धरौटी 8-10 दिनभित्र हामी काटेर दिन्छौँ अब त्यसको कम्पनीबाट। अरू केही भन्नु छ भने भन्नु।
यही कुराहरू सर, अब जस्तो धरोटीबाट काटेर दिने कुराहरू, जस्तो म्यान पावरकै मान्छे जुन त्यहाँको अब ओनर थियो उसले नै आएर मेरो धरोटीबाट काटेर दिनुहोस् भन्दाखेरि तलबाट हाम्रो कानुन शाखाबाट के भन्नुभयो भने त्यस्तो मिल्दैन भन्ने कुरा गर्नुभयो।
होइन, यस्तो भयो त्यसमा, यस्तो भयो त्यो विषय चाहिँ मैले त्यो मेन पावरलाई हामीले खारेज गर्न खोजेको हो एक्चुअली, र त्यसलाई हामीले एकपल्ट 2-4 दिन चाहिँ हामीले हिरासतमा लिन पनि खोजेकै हो। भने यत्रो ठुलो बदमासी गरेको छ, उसलाई धरौटी मात्रै काटेर किन सजाय मुक्त गर्ने भन्ने खालको सोचेर उसलाई समाउन खोजेको। यो पात्र होइन, त्यो प्रवृत्ति हो भनेर तपाईँहरूलाई 2-4 दिन चाहिँ अप्ठ्यारो पऱ्यो, त्यो मैले थाहा पाएँ। अब त्यो मान्छेलाई यसरी नै मैले 2-3 चोटि चिठी लेख्दाखेरि फेरि त्यो पनि पक्राउ परेर आएन, त्यो मान्छे यतै घुमिरहेछ भन्ने मैले सुनेको छु।
नाम के हो?
मिनोवा मेन पावरको
एकचोटि है सर, यो मिडियाकर्मी साथीहरू र यसलाई पनि हामी फोकस गरौँ र नेपाल प्रहरीलाई तपाईँहरू पनि मेन्सन गर्नुहोला। वैदेशिक रोजगार विभागका महानिर्देशकले अर्को ठगीको केसमा रहेको उहाँले अनुसन्धान गरेर मेन पावर नै खारेज गर्ने र मिनोवा मेन पावरको सञ्चालक के नाम भन्नु सर,
दिकपाल लिम्बू,
जो उहाँलाई पक्राउ गर्ने आदेश जारी गरेर पनि नेपाल प्रहरीले अहिलेसम्म पक्राउ गरेको छैन। नेपाल सरकार, प्रधानमन्त्री, श्रम मन्त्रालय र गृहमन्त्री र प्रहरीको प्रमुखहरूले यो कुरा यदि तपाईँ यो भिडियो हेर्नुहुन्छ पक्कै पनि उहाँ यदि त्यो नजिकको कसैले हेर्नु छ भने हेर्नुहुन्छ भने फरवर्ड मेन्सन गर्नुहोला। पीडित यहाँ बस्नुभएको छ। वैदेशिक रोजगार विभागको महानिर्देशकले उसलाई चाहिँ गलत गरेको ठहराइसक्नु भएको छ र यो मान्छेले अब आधिकारिक रूपमा मेन पावर सञ्चालन गर्न पाउँदैन, हामी कारबाही गर्छौँ, यसलाई गिरफ्तार गरिदिनुहोस् भन्दाखेरि पनि गिरफ्तार गरिएको छैन भने त्यो चाहिँ हामी सरकार चाहिँ हामी मान्दैनौँ, त्यसलाई चाहिँ हामी एक्सेप्ट गर्दैनौँ। यदि हामी एकदम निर्मम तरिकाले भन्नुपर्छ, एक किसिमको वार युवाहरू गर्छन्, भोलि चाहिँ तपाईँ चाहिँ कारबाही गर्यो नभनिदिनु होला।
होइन, यो ठिक हो।
व्यक्तिगत युवाहरूले कारबाही गर्छन् है। अब बाँकी कुरा चाहिँ
जस्तो सर मिनुवा मेन पावर स्टेटभन्दा माथि त छैन, कानुनभन्दा माथि छैन, होइन, त्यो वैदेशिक रोजगार विभागभन्दा माथि I am the state भन्ने उही 14 त होइन त्यो।
वैदेशिक रोजगार विभागभन्दा माथि
त्यसकारण त्यो मेन पावर त्यसको जो सञ्चालक हो ऊ लगायतको व्यक्तिले अहिले जसरी कानुनको विभिन्न बरखिलाफ काम गरिरहेको छ, उहाँहरूलाई ठकठाक गर्ने काम गरेको छ, त्यसलाई उहाँले ठिकै भन्नुभयो। नेपाल प्रहरीको पनि अब ध्यान आकर्षण हुन्छ। सम्बन्धित निकाय सरकारसँग त हामीलाई अब उति धेरै भरोसा भएन, किनभने प्रधानमन्त्री हजुर त सरकारी कुर्सीमा हुनुहुन्छ, त्यसकारण मौन रहनु पर्ने बाध्यता होला, तर हामी मौन रहँदैनौँ। चाहे प्रधानमन्त्री भनौँ चाहे श्रम मन्त्री भनौँ, कमिसनको आधारमा धन्दावालालाई छोड्ने उन्मुक्ति दिने यो जुन खालको सेटिङ छ नि, यो नेटवर्क तोड्न अब विपुल उठ्छन्, युवा उठ्छन्, ज्वालाजी, हेमराजी, म पुण्य गौतम, हामी सबै एक ढिक्का भएर उठ्छौँ र हजुरले एक्सन लिनुहोस्, साथ दिन हामी तयार छौँ।
अब यसमा जहाँसम्म उहाँको धरोटीको पैसा त्यो 2-3 महिनादेखि हामीले के पनि आशा गरेका थियौँ भने त्यसलाई खारेज गरेर यो प्रवृत्तिलाई नै कन्ट्रोल गर्न मैले खोजेँ, तर नसमातिएको हुनाले तपाईँको धरोटी चाहिँ अब 2-4 दिनभित्र हामी काटेर दिन्छौँ।
सर, म चन्द्रगढी प्रहरी उसकोमा पनि गएँ होइन, त्यहाँनिर भन्नुभयो अदालतले अन the spot पक्राउ गर्नु भनेर त्यो लेटर लेख्नुपर्छ अरे, अनि मात्र पक्राउ गर्न मिल्छ अरे।
वैदेशिक रोजगार विभाग पनि एक प्रकारको अदालतै हो।
हजुर, त्यही कुरा चाहिँ भएन। जस्तो हामीले त्यो पत्र लिएर जाँदाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरूले मद्दत गर्नुहोस्, तपाईँहरूले कहाँ
हामीले अदालतलाई त चिठी लेखेको होइन, हामीले त प्रहरीलाई लेखेको हो चिठी।
त्यो कुरो अब उहाँले नबुझ्नु भयो कि हामीले नबुझे हो त्यो चाहिँ थाहा भएन सर।
अब यो यी विविध पद्धतिका विषयमा म केही बोल्न चाहन्न है। मुख्य कुरो भनेको तपाईँहरूलाई धरौटी नै चाहिएको छ भने हामी धरौटी त चाहिएको त छ, धेरैको छ, त्यहाँ 1.5-2 करोडको छ, फेरि दिनुपर्ने सबैको निवेदन राखेर हामीले त्यो मान्छेलाई पक्राउ गरेर त्यसलाई खारेज गरेर त्यसलाई हिरासतमा राखेपछि अनि त्यसपछि उहाँको धरौटी चाहिँ काटेर दिनु पर्यो भन्ने मैले सोचेको थिएँ। तर अब मान्छे पक्राउ गर्न एकदमै ढिलो भयो, उहाँहरू पनि हात्तिरहनु भएको छ आफ्नो पैसा लिनलाई। अब त्यो पैसा धरौटी चाहिँ म रिलिज चाहिँ गरिदिन्छु।
त्यो धरौटी काट्दा उ आउँछ सर, ब्याज आउँछ, हर्जना आउँछ कि आउँदैन सर?
हजुर,
त्यो धरौटी काटिन्छ नि, त्यसमा चाहिँ हर्जना आउँछ कि आउँदैन? हाम्रो 2 लाख रुपियाँ दिएको त लगभग
होइन, खारेज गरेको भए तपाईँलाई 50% हर्जनामा जान सक्नुहुन्छ तपाईँहरू।
हजुर।
तर अब धरौटी फिर्ता लिने भनेपछि हर्जनामा त्यही हो, तपाईँहरूलाई नै राम्रो होस् भनेर धरौटी अब के कुन प्रोसेसमा जाने तपाईँहरूलाई?
साउको साउ आउँछ धरौटी फिर्ता।
खारेजमा जाने,
खारेजीमा जाँदा कति टाइम लाग्छ सर?
खारेजमा जाँदा मान्छे पक्राउ पर्नु पर्यो, त्यही हो। अब 4 महिना
उनीहरू पक्राउ
दिकपाललाई मोस्ट वान्टेड सूचीमा राखेको छ कि छैन?
अब हामीले पठायौँ,
के अरे वैदेशिक रोजगार विभागले ब्ल्याक लिस्टमै राखेको
हामीले त ब्ल्याक लिस्टमै छ, त हाम्रो त ब्ल्याक लिस्टमा छ
होइन।
भनेपछि हजुरले लिगल एक्सन गरेर प्रहरीलाई एक्सन लिनको लागि बाध्य पार्न सक्नुहुन्छ कि हुँदैन? यो त जुरी पनि हो नि त, न्यायिक निकाय
हामीले चिठी लेख्ने, हामीले पत्र लेख्ने हो।
यस्तो यहाँबाट गएको पत्रै रिलिज भएको छैन क्या सर? हामीले दुईचोटि पत्र तीनचोटि लगेर त्यो गौशालालाई बुझायौँ होइन, गौशालाले के भन्छ यहाँ पत्रै आएको छैन, तीनचोटि हामीले आफै लगेर बुझायौँ।
तपाईँले लगाएको पत्र पत्रै छैन भन्नुहुन्छ,
अनि उहाँ पत्रै छैन भन्छ। अनि त्यो खै सर, हामी
कसरी त्यस्तो हुन्छ तपाईँहरूले
मैले यहाँबाट जुन पत्र उता दिएको थियो रानी पोखरीमा, रानी पोखरीबाट मैले टेकु गएँ, टेकुबाट हामीलाई गौशाला प्रहरीमा गएर बुझाइदिनुहोस् भनेर
मिल्दैन, उहाँले प्रहरीको बारेमा
होइन
म आफै गएर गौशाला प्रहरीमा
क्षेत्राधिकारलाई
मिलेन।
बुझाइदिएको। साथीहरू गएर जानुभएको रहेछ, साथीहरूलाई त यहाँ पत्रै आएको छैन भनेर पठाइदियो।
हाम्रो त त्यो 2 लाख रुपियाँ तिरेको सर, इन्डिया लगेर 1 लाख रुपियाँ चाहिँ लगभग इन्डियामै खर्च भयो होइन।
अब यसो गरौँ, नेपाल प्रहरीले
अब त्यो 2 लाख तको ब्याज पनि लगभग 2,50,000 जति भइसक्यो क्या सर।
अब यसमा अब एउटा कुरो के छ भने तपाईँहरूको जुन जुन बिल भरपाई अनुसारको पैसा छ त्यो चाहिँ तपाईँहरू 100% एसुरेन्स हुनुहोस्, तपाईँहरूले पैसा पाउनुहुन्छ।
हजुर,
त्यो त मैले सबैलाई नै भन्छु, पाउनुहुन्छ तपाईँहरूले, चेकै पाउनुहुन्छ वैदेशिक रोजगार विभागको धरोटीबाट काटेर।
टेन्टेटिभ कहिलेसम्म हुन सक्छ यो
तर त्यो चाहिँ चाँडो गर्नु पऱ्यो क्या सर, झन् ब्याज थपिँदै गयो सर।
त्यो चाहिँ मैले हिजै भनिसकेँ, आज पनि भनिसकेँ, त्यो प्रोसेस अगाडि बढाइदिनुहोस्, अब धरोटीबाट काटेर दिनुहोस् भनिसकेँ मैले, तपाईँहरू पैसा पाउनुहुन्छ।
टाइमलाइन? ए
ए हस् सर, हस्।
होइन सर, त्यो पाउनु त
अब त्यसमा त
कुन दिन हुनु पर्यो त्यो एउटा डेट फिक्स हुनु पर्यो।
पाउँछौँ, त्यो कुरो भनेको हामीले धेरै अगाडिदेखि बुझिसकेको थियौँ सर।
होइन, त्यो त मैले मान्छे पक्राउ पर्तिर यो त पात्रको समस्या होइन नि, यो त प्रवृत्तिको कुरा हो नि।
यो दुईटा कुरा हो, उहाँहरूले पैसा पाउनु पर्यो आफू ठगिएको, दोस्रो त्यो जसले ठगी गर्यो त्यसलाई लिगल एक्सन गरेर प्रहरी मार्फत लानु पर्यो।
पैसा त पाउनुहुन्छ, पैसाको त समस्या हो। लिगल एक्सनमा त म गएको 3-4 महिनै भइसक्यो, 5 महिनै भइसक्यो मान्छे पक्राउ गर्न पठाएको।
हजुर हजुर।
पक्राउ गरेपछि चाहिँ के छ भने फेरि अर्को पनि समस्या के छ भने उहाँहरूले गरेको 1-1.5 करोडको आइरहेको छ, तर दिनदिनै उजुरी थपिरहेको छ क्या, त्यसैको
त्यसैको त्यही म्यान पावर।
होइन, यहाँ त कस्तो हो भने एक दिन म छक्क परेँ के सर, एकजना पक्राउ पुर्जी जारी गरिया मान्छे त प्रहरीको हाकिमसँग बसेर कफी खाइरह, चिन्ह अस्वीकार गरिदिने के।
थपिरहेको छ क्या।
त्यो त तपाईँ नेकपाको कार्यकर्ता पनि हुन्छ, तपाईँलाई राम्रोसँग थाहा छ होला नि होइन, सेटिङ कसरी हुन्छ भन्ने कुरा।
होइन, यो पोलिटिकल कुरा नगरौँ न, होइन पोलिटिकल कुरा नगरौँ। उही हाम्रो दीपक मनाङ्गे भनेर पक्राउ पुर्जी जारी भयो, पछि चाहिँ नाम राजीव गुरुङ भनेर अदालतले चिन्नै अस्वीकार गरिदियो के।
होइन, पोलिटिकल भन्नाले पोलिटिकल दबाब होइन त, कर्मचारीले गर्ने त आफूले गरिहाल्थ्यो नि। भनेपछि कस्तो कस्तो संयन्त्रभित्र जोडिनु भएको रहेछ तपाईँ?
होइन, हाम्रो कानुनको कुरा हो, कानुन।
होइन, कानुन भन्नाले तपाईँ कस्तो संयन्त्रभित्र जोडिनु भएको रहेछ भन्ने कुरा हो नि त।
म सरकारी नेकपा होइन, फेरि माफ गर्नु होला।
ए ल ल, त्यसो भएपछि
सर एउटा कुरा, अब जस्तो हामी यहीँको मान्छेहरू पनि छौँ, बाहिरबाट आउनु भएकोहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको त अब तपाईँले फिक्स भनिदिनु पऱ्यो कि कति दिनमा हुन्छ किनभने
नभए हामी वेटिङमा बस्नु।
सर हाम्रो त यहाँ बस्ने ठाउँ पनि छैन सर।
उहाँहरू बाहिरबाट बस्ने ठाउँ छैन, होटेलको चार्ज भन्यो, यो भन्यो, त्यो भन्यो, अब पैसा अब एक त फसिरहेछ, फेरि त्यसमाथि खर्च भइरहेछ।
यस्तो यस्तो छ, यस्तो छ। अब के गर्नुहोस् भने मेरो नम्बर त तपाईँलाई मैले दिएको छु, जहाँसुकै छ मेरो नम्बर। मलाई जहाँसम्म लाग्छ यो एक हप्ता जस्तो लाग्छ मलाई, त्यसको सबै टाइम सिद्धिसकेको छ। म कानुनसँग त्यहाँ सल्लाह गर्छु होइन, यो एक हप्ताभित्र म पैसा रिलिज गरिदिने कोसिस गर्छु।
जस हामी एक हप्ता वेटिङ गर्दा हुन्छ सर, हामी एक हप्ता वेटिङ गर्दा हुन्छ।
त्यति हो भने सर हामी यहाँ बस्ने हाम्रो त यहाँ बस्ने ठाउँ छैन।
एक हप्ता मलाई एकपल्ट कमसेकम पनि त्यहाँ तल सोध्ने चाहिँ मौका दिनुहोस् है, के प्रोसिडियर कहाँ पुगेको छ, तर पैसा चाहिँ पाउनुहुन्छ।
अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो म्यासेज गएको छ, त्यसकारण सरले
हो, म तपाईँहरूलाई इन टाइमली मलाई फोन गर्नुहोस् यति दिनभित्र भनेर म रिलिज गरिदिन्छु होइन।
हजुर,
त्यसको फेरि एउटा कुरो छ है, मैले गरेको निर्णयमा 35 दिनको पुनरावलोकनको म्याद समय बाँकी रहन्छ तपाईँलाई पैसा दिनलाई। त्यो सम्बन्धित मेन पावर 35 दिन टाइम पाउँछ। तपाईँलाई मैले भनौँ 2 लाख रुपियाँ मैले रिलिज गरिदिएँ भने अथवा 2 करोड जति रिलिज गर्नु पर्ला जस्तो लाग्छ, 1-1.5 करोड। त्यो पैसा रिलिज गरिदिएपछि उसले त्यो रिलिज गर्ने 35 दिनसम्म थाम्ने म्याद पाउँछ। 35 दिनसम्म उसको चाहिँ पुनरावलोकन लाग्छ क्या। 36औँ दिनपछि चाहिँ अनि तपाईँको चेक चाहिँ हामीले दिन थाल्छौँ। त्यो पनि विचार गर्नु, यहीँबाट दिने।
चेक यहीँ मार्फत दिइन्छ। ए ल,
अब कानुनलाई त मान्नु परिहाल्यो। पासपोर्ट भनेको
पासपोर्ट पनि त्यो अफिसमै छ क्या सर, अफिस बन्द छ।
त्यो सिल पनि गरेको त छ कि छैन हामीले?
सिलहरू त केही गरेको छैन, त्यो
सिल छैन।
अब पासपोर्ट चाहिँ अब त्यहाँ छ तपाईँहरूले भने
उनीहरू आफै बन्द गरेको छ।
एमआरआई पासपोर्ट तपाईँहरूको त्यहीँ छ।
यस्तो पनि यो पासपोर्टको पनि ठुलो समस्या छ, हजारौँ पासपोर्टहरू राखेको छ मेन पावरले,
त्यो त त्यसै पासपोर्ट जफत गरेर कब्जा गरेर राख्न पाउँदैन नि त, त्यो त कम्प्लिटली इलिगल हो।
पाउँदैन, इलिगल।
त्यसमा पनि तपाईँहरूले प्रहरीलाई भनिहाल्नुहोस्,
होइन, प्रहरीलाई त कति भन्ने सर,
प्रहरीलाई त
निवेदन दिनुहोस्,
प्रहरीलाई
कति भन्ने, प्रहरीलाई
त्यो मान्छे समाउने बित्तिकै हामी गएर त्यहाँनिर
त हामीले समातेर लगेको समात्ने हो क्या सर।
छापा हान्नु पर्यो नि तिनीहरूको।
इन्भेस्टिगेसन छापा हान्थ्यौँ, मान्छे समातिएन, 4-5 महिना भयो।
मान्छे भागेर हिँडेछ त कसरी समाइन्छ सर?
होइन, यस्तो के बुझ्नुहोस् भने नि तपाईँहरूले धरौटी चाहिँ फिर्ता पाउनुहुन्छ, तर कानुनको लिगलमा अब भोलिदेखि मैले प्रोसेस सुरु गर्छु, धरौटी फिर्ता पाउनुहुन्छ,
त्यसभए हामीले धेरै कुर्नु परेन।
धेरै कुर्नु पर्दैन, अब यति धेरै समय कुर्नु पर्दैन, हामी धरौटीमा रिलिज
हस् हस् हस्, धन्यवाद।
भयो होइन तपाईँहरूको कुरा भयो।
गर्छौँ।
ल हस्।
ल हस्।
ए ल ल।
के उहाँहरूको कुनै
अब के छ भने हाम्रो काम भनेको विभिन्न निकायहरूलाई पत्राचार गर्ने हो।
त्यसको त रेस्पोन्स हुनुपर्ने, फेरि वैदेशिक रोजगारको प्रमुखले।
त्यसको रेस्पोन्स चाहिँ पक्रेर कतिपय पठाएको 2 दिनमै 3 दिनमै पनि मान्छेहरू समातेर आइरहेका छन्, कतिपय आउँदैनन् होइन।
हजुर
त्यो पनि उहाँहरूका लिमिटेसन र केही बाध्यताहरू होलान् या केही टेक्निकल कुराहरू होलान्, त्यस विषयमा चाहिँ म केही पनि बोल्दिनँ, किनभने इन्भेस्टिगेसन गर्ने निकाय हामीले यस्तो विषयमा हामीले बोल्नु पनि हुँदैन, यो हामीलाई थाहा पनि हुँदैन।
हजुर,
त्यस कारणले मलाई जहाँसम्म लाग्छ हामीले पठाएको पत्राचारको काम भइरहेको हुन्छ।
काम भइरहेको छ। अब उहाँहरू त निकै लामो समयदेखि चाहिँ तपाईँसँग सम्पर्कमा आउनुभएको रहेछ र आज भिडियो पनि देखाउनु भयो होइन। अब चाहिँ तपाईँको एक्सन चाहिँ फेरि पत्रचार गर्ने हुन्छ कि वा अरू कुनै हुन्छ, अरू कुनै विकल्प छ?
होइन, पत्राचार त अब कसलाई गर्ने, कुनै निकायले बाँकी नै छैन, अब कसलाई पत्राचार गर्ने?
अब गर्ने चाहिँ के त छ?
अब गर्ने भनेको समाएर ल्याइसकेपछि अनि मुद्दा चलाउनेदेखि लिएर सम्पूर्ण कुराहरू त हामी गरिहाल्छौँ, तर मुख्य कुरो मान्छेलाई भेट्नु पर्यो।
हजुर।
नभेटिकन त अब तिनचुरे मेन पावरलाई भनौँ, मेन पावरलाई हामीले कारवाही गर्दाखेरि त्यहाँबाट पनि हामीलाई केही प्रमाणहरू त्यो भनेको छु मैले, उहाँलाई अर्को पनि कागज पेस गर्नुहोस् भनेको छु, तल फाइलमा छ भने त्यो पनि हेरौँला म।
तर मुख्य कुरो भनेको चाहिँ मेन एक्टरलाई नसमाइकन यो काम कारवाही अगाडि बढ्नलाई कानुनी रूपमा चाहिँ गाह्रो हुन्छ।
हस् सर, हस्, तपाईँको समयको लागि धन्यवाद। र तपाईँले हिजो भर्खर पनि एकजना महिलालाई चाहिँ उद्धार गर्नमा एकदम ठुलो भूमिका खेल्नुभएको छ। सामाजिक अभियन्ता हेमराज थापा, ज्वाला सङ्ग्रह लगायत सबै मिलेर त्यसको लागि पनि तपाईँलाई धन्यवाद दिँदै र केही समयपछि फेरि तपाईँले न्याय दिलाउनुहुन्छ, फेरि एकताल चाहिँ 60 जनाको पैसा उठ्यो अरे भन्ने फेरि भिडियो यहाँ तपाईँको अगाडि आएर लिन पाऊँ भन्दै तपाईँलाई धन्यवाद दिँदै छुट्टिन्छु। हस्, thank you.
हस्, thank you.